शिवहरी सामुदायिक वनको प्राङ्गण हो यो। यसमा पिकनिक स्पोट पनि स्थापना गरिएको छ। पिकनिक खान आउने धेरै व्यक्तिहरूको आवतजावत भइरहन्छ यहाँ। र यही शिवहरी सामुदायिक वनकै कार्यालय हो यो। रेशम सरको पालामा उद्घाटन गरिएको थियो। यही शिवहरी सामुदायिक वन अफिस पनि हो यो र यसमा यसो बसेर बस्ने ठाउँ पनि रहेको छ। र शिवहरी सामुदायिक वन करिब 20 हेक्टरमा रहेको वन छ यो। चारैतिर गाउँ छ, बिचमा वन। र त्यही शिवहरी सामुदायिक वनसँग जोडिएको एउटा यो फिल्ड छ यहाँ। यो यहाँ मन्दिरहरू पनि रहेका छन्। बेलौरी नगरपालिका 1 र पुनर्वास नगरपालिका 4 को बिचमा रहेका यी मठ मन्दिरहरू छन्। यो शिवालय हो, शिव मन्दिर। यो शिव मन्दिर पहिलेदेखिकै सुरुवातकै अवस्थामादेखि स्थापना कालदेखि नै रहेको सुरुवातको मन्दिर हो यो। र यहाँ त्यो मन्दिर अलिक सानो भएको हुनाले थोरै यतापट्टि सारेर यतापट्टि शिव र पार्वतीलाई स्थापना गरिएको छ। र नन्दी पनि यहाँ नजिकै स्थापना गरिएको छ। र यसै गरी यो ओर्लिँदै तल जाँदै गर्दा यहाँ फेरि अर्को मन्दिर भन्दा पनि मन्दिर स्थापना गर्ने कुरो छ यहाँ। र यहाँ अहिले राम लक्ष्मण सीतालाई यहाँ स्थापना गरिएको छ। बिस्तारै पछि गएर यहाँ मन्दिर बनाउने भन्ने योजना पनि रहेको छ। यसै गरी हामी अझै तल अगाडि बढ्दैछौँ, तल जाँदैछौँ, माथि वनतिरबाट तलतिर ओर्लिँदैछौँ। त्यो क्रमको बाटो हो यो। र यसै प्राङ्गणभित्र यो राधाकृष्ण मन्दिर पनि रहेको छ। यहाँ सम्पूर्ण देवालयहरू स्थापना गर्नुको साथै क्लब यो फुटबल खेल गेमको लागि, विभिन्न गेमको लागि यो सबै स्थापना गरेको ठाउँ हो। निकै रमणीय ठाउँ छ। र यसै गरी यहाँ अझ प्रचलित भन्ने हो भने यहाँको चिनारी र पहिचान भनेको चाहिँ यहाँ विभिन्न मठ मन्दिर, वन, यो फिल्ड चौर गेम खेल्नको लागि पनि बनाएको स्थान। त्यसै गरी अझ यहाँको चर्चित ठाउँ भनेको चाहिँ यो हनुमान मन्दिरको कारणले गर्दा हनुमान मन्दिर भन्ने यहाँको नामाकरणै भएको छ। यहाँ निकै ठुलो मूर्ति स्थापना गरेको छ हनुमानको। यो ठिक्क बिच चौरामा छ, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाको बिचमा रहेको छ। यो चाहिँ पुनर्वास नगरपालिकातिरै जाने बाटो हो त्यो, यो बाटो। यहाँ पसल पनि रहेको छ नजिकै। यो मन्दिर चाहिँ कालिका मन्दिर हो र कालिका मन्दिर राधाकृष्ण मन्दिरको बिचमा रहेको छ हनुमान मन्दिर र निकै रमणीय ठाउँ छ।